त कम्ती कडा छैन त है, पिस्नुपर्छ क्या नानी।
होइन, भइसक्यो।
नलागे है मेलो चाहिँ यस्तो छ। हेलो सेवा सम्पूर्णमा नमस्कार, गुड मर्निङ। स्वागत छ सम्पूर्ण हजुरहरूलाई झरना ब्लगमा। सो आज चाहिँ मेरो घरको चाहिँ दोस्रो ढलान हुँदैछ साथीहरू। काम सुरु भइसकेको छ है। अब म चाहिँ भान्सा किचनमा एकदम बिजी छु। हेर्नु न, भ्लग बनाउन पनि पाएको छैन। अब माथि जाऊँ है त। सुनिराख्नु भएको छ नि मेसिन चलेको, तर पानी पर्ला पर्ला जस्तो भइरहेछ बिहानै होइन। हेरौँ अब। अनि के भन्छ, अब म त किचनमै ठिक्क हुन्छ नि त। अब खाजाहरू बनाइदिनुपर्छ, खानाहरू बनाइदिनु, के के हो के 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 होइन। सुरु सुरुमा त भान्साको लागि पनि म साथी गुहार्थेँ क्या, खेतालो बोलाउँथेँ ढलानको बेलामा। अहिले त आफै आँटी, अहिले त एक्लैले गर्ने भएको छु है। आज 39 जनाको खाना पाक्छ है, 39 जनाको, 39 जनाको चाहिँ खाना पकाउनु पर्ने हुन्छ। अब तपाईँहरूलाई माथि लान्छु है त, माथि ढलान हुने ठाउँमा। फेरि माथि भनेर कहाँ सोच्नु होला, माथि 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 लान्छु भनेको क्या। मेरो भदै, मेरो कान्छा भाइको छोरा मुस्कान, यो हिजै जानु खोज्दै थियो, तर यसले कति धेरै किचनको काम सघाउँछ नि त मेहनत लाएर। त्यसले गर्दाखेरि उसलाई पनि मैले आज सघाएर मात्र जाऊ भनेर रोकाएको, अनि उसले सघाइरहेछ। सो माथि जाऊँ है त। त्यो आलु पाक्यो कि त्यसलाई चाहिँ अब निकाल्ने, उकाउने, अनि त्यसैमा पिनिदिने। ऊ त्यहाँ पिन्नु थालेको छु नि, हो त्यसैमा पिन्ने, अनि फिट्के लाउने क्या त्यो अरू टमाटर त्यो धनियाँहरूसँग। ल त्यहीँ पिनेर बटुकामा लाने, माथि फिर्के लाउने। ल जसरी हुन्छ उकाउँदै गर न। ल माथि गएर आउँछु। ल आज भने मेरो घरको चाहिँ दोस्रो ढलान हुँदैछ साथीहरू। ल आज भने चाहिँ मेरो घरको दोस्रो ढलान हुँदैछ, देख्न सक्नुहुनेछ हजुरहरूले पनि। ल यस्तो छ, के के प्रविधि आयो आयो है। यो यस्तो कति सजिलो कति सजिलो यस्तो सामग्रीहरू आयो, मेसिनरी चिजहरू आएपछि मान्छेलाई नि सजिलो होइन। यसरी चाहिँ यो मान्छेले भए डोकोमा बोकेर कति बेला हुन्थ्यो होला नि। ल तल पेल्दैछ, लिकमा माथि चढिरहेको छ, यस्तो छ। आज त अलि छिटै सकिएला जस्तो छ, लगभग आधा पो भइसकेछ, 11 11:30 भयो है। ल यस्तो छ। फेरि यो यस्तो ढलान पार्टी भन्दो रहेछ कि ढलानमा काम गर्ने मान्छेहरू यति दह्रो र यति छिटो हुँदो रहेछ, यति छिटो हुँदो रहेछ है, यति दह्रो, एकदम दह्रो के। हेर्दा सानो सानो बाबुहरू देखिन्छ कि, तर लास्टै दह्रो के। है ल आफ्नो आफ्नो छ काम यहाँ। कसैले अब बालुवा लोड गर्नेको बालुवा मात्र, गिटी लोड गर्नेको गिटी मात्रै होइन, अनि पानी हाल्नेको पानी हाल्ने मात्रै, सिमेन्ट हाल्नेको सिमेन्ट हाल्ने मात्रै, सिमेन्ट फोड्नेको सिमेन्ट फोड्ने मात्रै होइन। अनि यस्तो छ, के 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 चाहिने चिजहरू त्यहाँ अब कसले कति गर्ने भन्ने हुँदो रहेछ के। सबैले त्यो छुयो भने त्यहीँ मिसिजाने, काम पनि नसर्ने, यस्तो हुन्छ है। ल है ढलान खान आउनु होला है सबैजना, ढलान खान, ढलान पार्टी के के भन्दो रहेछ नि त। ल कसरी अनि कसरी त्यस्तो हुन्छ? ल ती माथि छ त दाईहरू। कसले मलाई भात डढ्यो भनेको? खाना मैले तानिसकेको कसरी डढ्छ हौ? छक्कै पर्नु, मलाई पो सिकाउनुहुन्छ। ल म चाहिँ ए यहाँ त चुहिएर केही जानै त नसकिने रहेछ।
आज तिनीहरूले सिमेन्ट कहाँदेखि चाहिँ हाल्दो रहेछ, अहिलेसम्म सिमेन्ट ल्याइ पुऱ्याएन। ल, 140 बोरा गइसकिसक्यो, अहिलेसम्म सिमेन्ट ल्याइ पुऱ्याएन। यहाँ पर छ सिमेन्ट राख्ने ठाउँ। आया आया, टाउको ठोकेर मरे। माथि एकचोटि हेर्नु पर्यो भनेर आएको। यो वल्लो घरबाट मात्रै देखिन्छ कि है। म तपाईँहरूलाई माथि छतमै गएर ढलान हुने ठाउँमै गएर देखाउँछु ल। यस्तो छ। यो चाहिँ अस्ति भर्खर ढलान भयो, छोरीको गुन्यु चोलीभन्दा अलिकति अगाडि। ल, यस्तो छ है। यस्तो छ। माथि देखिएको चाहिँ सुम्निमा पारुवाङको अफिस घर देख्न सक्नुहुनेछ। यहाँबाट अलिकति माथि मात्रै हो है। म मुनि छु, सुम्निमा पारुवाङ माथि। ल, मुन्दुम दिदीको छोरा पनि सघाउन आइपुगिसकेको छ। यस्तो है। ल, आज भने मौसम एकदमै सफा छ। हजुरहरूलाई ब्लू सिटीको भ्यू देखाउन गएँ है त। ल, यस्तो छ है त। तल सर्दु खोला, यता धरान सहर है। तल देखिएको छ घोपा बीपी अस्पताल। हजुरहरूले सुन्नुभएको होला, कति त आउनु पनि भइसक्यो होला यो ठाउँमा। बीपी अस्पताल यो हो है। पुरै छुट्याउन सकिने रहेछ हौ, मर्चरी र बीपी, यता हस्पिटल र यता मर्चरी। ल, यताको चाहिँ यो मर्चरी हो है, लास राख्ने ठाउँ। यताको चाहिँ बीपी ठुलो हस्पिटल। ल, यस्तो छ। म माथि छतबाट चाहिँ अहिले भिडियो लिइराखेको छु है त। यस्तो मजाले भ्यू देखिन्छ नि। ल, स्वाट्टै मेरो भदै यहाँ छ, एक नम्बरको कुक।
मालिक भएर बस्दिनु पऱ्यो।
कस्तो अरे?
मालिक भएर बस्दिनु।
ल बस बस।
सेवा खुट्टाहरू।
एकछिन मालिक भएर बस्ने अरे। धुवामा काम गर्दा गर्दा बिचरा थाक्यो नि त। कहिलेकाहीँ त त्यस्तै नि सोख आउँदो रहेछ है भाइ।
अहिले म सुन लाउँछु
मान्छे त सानो तर कडा।
अहिले नामले दिन्छु।
60 बोरा पठाउँदैछु भन्दै थियो। 60 बोरा अरे। 60 भन्छ, गन्नुपर्छ। कहाँ हिजो पनि 55 भनेको 54 मात्र थियो। अनि त्यस्तो गर्छन्। अस्ति अस्ति कति गनिएन, अनि यिनीहरूले त मासिएन त हामीलाई त। एक दुई एक दुई कम पठाउँदो रहेछ। अनि अस्ति ऊ सानोवाला डाउट भएपछि चाहिँ
भन्नु कि खास गरी बोक्ने काम गर्नेहरूलाई यहाँ पैसा दिन्छु हल्का भन्यो भने त्यसले बढी पनि हालिदिन्छ।
ल है, चियापान भएर फेरि स्टार्ट भयो। 11:30 बजे, 2 ए 12 पो बज्नु लागेछ हौ। ल तल म त छेउछेउ जान नि भएको छैन, अल्झेर लडिहाल्छु, जहाँ पनि लडिहाल्छु। त्यो गर्नु है। ल, तपाईँहरूलाई भन्दै आएको छु म, तल देखेको चाहिँ धरान सिटी हो है, धरान सिटी, धरान सहर।
अनि मलाई दाजुले पाँडा यहाँ नचढ भन्नुहुन्छ, पाँडा। ल मिठो हावा आयो आम्मामामामा। घोला घोला घोला। अब यता अनि तल खानामा पस्छ। ल त्यो खाना मलाई कसले उचाल्नु सघाउँछ अब? ल घोला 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 घोला। लु म खाना उचाल्नु सघाइ माग्नु पर्यो। ल ल ल आमा सिमेन्ट दुईजनाले सारिहाल न। ल ल ल ल ल चलपल भयो चलपल, मलाई त टेकेरै मार्छन् होला हौ मलाई। हत्तेरी त आमामामा। ल खानामा फोहोर पस्ने भयो खानामा। सायाङ मुस्कान, सायाङ यहाँ आउनु, सायाङ खोइ, सायाङ साइना यहाँ आउनु। खाना खाना खाना। अब त्यो आएर फोन भेटायो होला, टोइलेट त पसिहाल्छ नि छोरी। यो चाचमा हालिदिनुहोस् सानो। अनि यहाँ छोरी उयो आउनु। अनि ल मैले खाना यहाँनिर आज बिहान शीतल एकदम शीतल भएकोले गर्दा बाहिरै पकाएको थिएँ। ग्यासको पनि सर्टेज छ, किन ग्यास खेर फाल्ने भनेर है। यो खानालाई चाहिँ अब कसरी हटाउने, यही सिधामा काम बन्दैछ। ल आऊ त नानी, अब तपाईँ होस् न, सक्नु हुँदैन, ऊ फुच्चेहरू छ नि, तपाईँ त्यहीँ माथि गर्नु नि। ल खाना आथा त यसलाई लाँदा त माथिको ठुलो किचनमा, ऊ माथि अन्डरग्राउन्ड मुनि किचन छ नि। अब कहाँ एकजनाले हुँदैन नानी, सायाङ आओस् न। सब्जी चाहिँ आज ल साउजीले आफैले गिटी सोर्ने काम गरिराख्नु भएको छ। आमामामा तुफान हो, तुफान हो। ल तिखे आउँदैछ है, तिखे आउँदैछ, तिखे आउँदैछ है, तिखे आउँदैछ है। तिखे दादा त कम्ती कडा छैन त है। है ल।
मेरो पुतली, पुतलीको स्कुल लागेको छैन, चैन छ। बिहान बिहानै भ्लग बनाउने भएर चुम्नीमा पारवाङ थानमा गएर मेरो मोबाइल चढाइहालेछ पुतलीले। कस्तो देखेको क्या हुन्छ नि, यात्रामा भारी बिसाएको जस्तो टाइपको। ल अन्त पानी पर्नु आँट्यो, पर्यो भने बिजोक हुन्छ, सकेपछि त भइहाल्छ, नसकिनै हो भने चाहिँ ल अन्डरग्राउन्ड किचन भए पनि मैले चाहिँ कति लुक्छौ, अब कति लुक्छौ हौ, कति लुक्छौ, चलाक रहेछ होइन। कहाँदेखि मैले तानेको देख्नु त देखिँदो रहेछ, कति छिटो यस्तो।
कहाँ फुटेको भन्छ भने।
यहाँ हेर न फोन फुटाएर। आज चाहिँ बङ्गुरको मासु सधैँ कुखुराको पकाउँछु, आज चाहिँ पर्क पकाएर लामो जाने भयो होइन। धनियाँ कटिङ गरेर टमाटर मुछ्छु भनेको टमाटर कस्तो तातो भयो क्या, मेरो पालो भ्वाक्कै पानी हालेको यस्तो भयो। अब यसलाई टक्कसँग आलु र तिल, उयो के आमामा तिल आलु, यो आलु नपिसेको भाइ,
तिल कहाँ यो आलु नपिसेको यस्तै हो क्या त्यो माया।
पिस्नु ओ ओ ओ ओ देखाउँदैछ के भन्छ। मौसम चाहिँ एकदमै पानी पर्न पर्न लागिसक्यो, चिसो हावा पुरै छोपिसक्यो, गाडाङ गुडुङ भइसक्यो होइन, गाडाङ गुडुङ गर्न थालिसक्यो। यहाँ आत्तिएर 1 बजी खाना खाने भनेको 2:30 भइसक्यो, खाएको छैन। अब सक्नु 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 लाग्यो जस्ट है। बिचको भर्याङमा उभिएर एकचोटि सर्र घुमाइदिनु पर्ने। ल अब लगभग लगभग सकिन लाग्यो है मेलो चाहिँ यस्तो छ, बाँकी त्यति छ, बाँकी यति छ, ल ऊ त्यति छ बाँकी, लगभग सकियो है। पानी पनि पर्नै पर्नै लाग्यो। ल सामान चाहिँ जोगाउनु पर्छ, उठाउनु पर्छ भन्ने हो। ल मेसिन उठाउ, मेसिन चाहिँ अब खोल्नु हुँदैछ। सिद्धियो, 3 बजी ठ्याक्कै सिद्धियो, 1 बजी सिद्धिन्छ भनेको त। ल ल खाना खानेहरू आधा उधी सक्यो। अब अहिले खानाहरू लात्तले दिइपठाउँछ होला भाइ।
सबैले अब चाहिँ खाना खाएर टक्क काम सकेर जानुभयो। यता चाहिँ सबै हाम्रो घरकै हो, उहाँहरूले एकछिनमा खानुहुन्छ। तलदेखि सामान निक्लिँदैछ।